कोसिस गरेछ भनेर मात्र हुन्छ, यति समयसम्म हुन्छ भनेर बुझ्न सक्नु पर्यो नि।
हुँदै हुन्न,
2 मिनट बोलेर मार हुन्छ।
मान्दैन। जा ले मेरो बच्चा फिर्ता गर, छिटो फिर्ता गर बच्चा। त्यो केटाकेटी भुला जस्तो होइन।
तपाईँहरूलाई के भन्यो भन्नु त?
के भन्न कहाँ दिन्छु, कसरी गर्छ मरेका कसै त यहाँ चाहियो चाहियो भन्दैन। बिहानभरि बिहानभरि बसेर चाहियो पिटाइ खाएर छोड्दिनँ मैले, छोड्दै छोड्दिनँ। बरु ज्यान गए जाओस्, म त छोड्दिनँ यसलाई, छोड्दिनँ। धन पनि ज्यान पनि यहाँ उसका पिटाइ खाएर भने हाम्रै पैसा खाने, हाम्रै पिटाइ खाने, म छोड्दिनँ यसको। ए मेरो बच्चा फिर्ता ल्याइ, मेरो प्रेसर बढेको छ यहाँ, मेरो बच्चा फिर्ता गर छिटो।
खासमा के भयो भन्नु त?
उहाँहरूको माग भने पैसा रिटर्न गर भन्ने हो।
हजुर हजुर।
उहाँहरू पीडित हो।
अहिले सहकारी मन्त्री आउनु भएन?
सहकारी मन्त्री आएको उहाँको स्पष्टीकरण उहाँहरूले सुन्न सक्नु भएन अथवा बुझ्न सक्नु भएन।
उहाँले के भन्नुभयो?
उहाँले भनेको कुरा केही नबुझेर उहाँहरूको आन्दोलन हो के।
हजुर।
अब पुनः आउँदै हुनुहुन्छ।
फेरि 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 आउँदै हुनुहुन्छ? प्रहरीले गरेको।
पीडित अनि एकातिर यसरी हानेर मार्न पाउँछ?
यो
पनि सरकार हो।
यो त एकदम निरङ्कुश जस्तो भएन।
हो कि होइन? त्यहाँ प्रत्यक्ष पीडितले देखाइरहेछन्।
हजुर।
लेडिजमाथि हातपात गर्नु यो पनि हो। एकातिर पीडित छन् अनि त्यसपछि हान्न मिल्छ? अनि त्यहाँ पुलिस प्रशासन भनेर डराउँछ जनता।
गर्नुहुन्छ तपाईँ?
फुटफाट व्यापार गरेर एक एक रुपियाँ जम्मा गरेर बच्चा बेला आमाले बनाइदिएको सुनसम्म बेचेर
हजुर। सुन बेचेर पनि तपाईँले सहकारीमा राख्नु भएको थियो।
घर परिवार छोराछोरी कोही छैनन्।
अनि तपाईँको साहु कहाँ भाग्नुभयो त्यो थाहा छैन?
थाहा छैन, भागा भागै गए, भेटिँदैन, फोन सम्पर्क हुँदैन।
हजुर।
कति दुःख गरेर मेरो कोही छैन, मेरो श्री सम्पत्ति छोराछोरी जोग्ने जे भने नि त्यही हो।
हजुर।
सबै खाइसक्यो, 4वटा अपरेसन भइसक्यो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले सुनिरहेको छैन तपाईँ। दर्शकवृन्द, यहाँ आज सहकारी मन्त्री आउने कुरा भएको छ। यहाँ हेर्न सक्नुहुनेछ यतिजना सहकारी पीडितहरू।
कोही जाने होइन है, आज कोही जाने होइन घर। के मर्ने हो के मार्ने हो आज, कोही जाने होइन आज। हामीलाई बच्चा फोका जस्तो पिप्लाई दिएर फकाउन आएको यिनीहरू डाकाहरू, चोरहरू।
हजुरलाई भित्र यसो मिल्दैन त्यहाँ जानु।
मार्दे सरकार।
एकछिन ल।
जान्दैन, उहाँहरूलाई जान्दैन।
भन्नु न।
हाम्रो कानुनीले नभएको हाम्रो कुरा नसुनेको जाने त्यसले चारजना मान्छेको कुरा सुनेर हुन्छ? यस्तो गरेर पुलिसले दमन गरेर हामीलाई पिटेको छ, कपाल समातेर भुत्लाएर तानेको छ हामीलाई। हाम्रो न्यायको लागि हामी लुटेको छ सहकारीबाट। हाम्रो आफ्नो सम्पत्ति लिनलाई यिनीहरूसँग हात जोड्नु पर्ने हामीले। ए नालायक सरकार, अहिले आएर हाम्रो समर्थनमा बोल्नु पर्ने ठाउँमा म प्रयास गर्छु भनेर जानुभयो। यो तरिका?
हाम्रै पैसा खाने, हाम्रै पिटाइ खाने, हामीले पिटाइ खाने हो, हामीले चाहिँ पिटाइ खाने, हाम्रै पैसा खाने हो। त्यसले हामीले छोड्दैनौँ, त्यसलाई छोड्दैनौँ।
कोसिस गरेछ भनेर मात्र हुन्छ, यति समयसम्म हुन्छ भनेर बुझ्न सक्नु पर्यो नि।
हुँदै हुन्न,
2 मिनट बोलेर मार हुन्छ।
मान्दैन। जा ले मेरो बच्चा फिर्ता गर, छिटो फिर्ता गर बच्चा। त्यो केटाकेटी भुला जस्तो होइन।
तपाईँहरूलाई के भन्यो भन्नु त?
के भन्न कहाँ दिन्छु, कसरी गर्छ मरेका कसै त यहाँ चाहियो चाहियो भन्दैन। बिहानभरि बिहानभरि बसेर चाहियो पिटाइ खाएर छोड्दिनँ मैले, छोड्दै छोड्दिनँ। बरु ज्यान गए जाओस्, म त छोड्दिनँ यसलाई, छोड्दिनँ। धन पनि ज्यान पनि यहाँ उसका पिटाइ खाएर भने हाम्रै पैसा खाने, हाम्रै पिटाइ खाने, म छोड्दिनँ यसको। ए मेरो बच्चा फिर्ता ल्याइ, मेरो प्रेसर बढेको छ यहाँ, मेरो बच्चा फिर्ता गर छिटो।
खासमा के भयो भन्नु त?
उहाँहरूको माग भने पैसा रिटर्न गर भन्ने हो।
हजुर हजुर।
उहाँहरू पीडित हो।
अहिले सहकारी मन्त्री आउनु भएन?
सहकारी मन्त्री आएको उहाँको स्पष्टीकरण उहाँहरूले सुन्न सक्नु भएन अथवा बुझ्न सक्नु भएन। समस्या।
उहाँले के भन्नुभयो?
उहाँले भनेको कुरा केही नबुझेर उहाँहरूको आन्दोलन हो के।
हजुर।
अब पुनः आउँदै हुनुहुन्छ।
फेरि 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 आउँदै हुनुहुन्छ? प्रहरीले गरेको।
पीडित अनि एकातिर यसरी हानेर मार्न पाउँछ?
यो
पनि सरकार हो।
यो त एकदम निरङ्कुश जस्तो भएन।
हो कि होइन? त्यहाँ प्रत्यक्ष पीडितले देखाइरहेछ नि।
हजुर।
लेडिजमाथि हातपात गर्नु यो पनि हो, एका त पीडित छन् अनि त्यसपछि हान्न मिल्छ? अनि त्यहाँ पुलिस प्रशासन भनेर डराउँछ जनता। पुलिस प्रशासन एउटा सरकार र मन्त्रालयको लागि हो भने त्यो छुट्टै प्रश्न, जनताको हिसाबले हो भने जनताको हिसाबमा बोल्नु परेन।
धेरैजना घाइते भएको
हेर्नु नि त्यहाँ घाइते छ।
छोड्दैन। हामीले त्यसरी छोड्दैनौँ। त्यसका पनि दिदीबहिनी आमा बाउ होलान्, त्यसका दिदीबहिनी आमा बाउ भुतल्दा कस्तो हुन्छ? त्यसरी भुतल्ने हामीले हाम्रै ज्यान हाम्रै धन हामीले छोड्छौँ। त्यसै ज्यान जाने उसै ज्यान जाने, अझ त्यसो भनेर हामीले छोड्दैनौँ। त्यसले कोसिस गर्छ।
कति खाछ तपाईँको सहकारीले?
ए खाछ, मेरो 1 लाख खाइदिएछ।
1 लाख खाइदिएछ है। तपाईँको कति खाछ?
मेरो एकदम ठुलो।
3.5 लाख। तपाईँको?
हाम्रो सहकारी भन्नु न,
हजुर।
हाम्रो माना पाथी सहकारी नाम।
हजुर।
बाग बजार र दिल्ली बजार।
कति खाछ त्यो भन्दा हुन्छ?
तपाईँ कति?
मेरो 13,75,000।
13,75,000। के काम गर्नुहुन्छ तपाईँ?
फुटफाट व्यापार गरेर एक एक रुपियाँ जम्मा गरेर बच्चा बेला आमाले बनाइदिएको सुनसम्म बेचेर।
हजुर। सुन बेचेर पनि तपाईँले सहकारीमा राख्नु भएको थियो।
घर परिवार छोराछोरी कोही छैनन्।
अनि तपाईँको साहु कहाँ भाग्नुभयो त्यो थाहा छैन?
थाहा छैन, भागा भागै गए, भेटिँदैन, फोन सम्पर्क हुँदैन।
हजुर।
कति दुःख गरेर मेरो कोही छैन, मेरो श्री सम्पत्ति छोराछोरी जोग्ने जे भने नि त्यही हो।
हजुर।
सबै खाइसक्यो, 4वटा अपरेसन भइसक्यो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले सुनिरहेको छैन तपाईँहरूको आवाज?
छैन, हिँड्न सकेको नि छैन, म त खालि अपरेसन भएर बसिरहेको छु होइन।
हो? हजुर।
4वटा अपरेसन भइसक्यो, म हिँड्न सक्दिनँ।
हजुर।
आयो भोलि दिन्छु भन्छन्, पर्सि दिन्छु भन्छन्, फोनमा फकाइरहेको थियो, अहिले दिँदै दिँदैन, मान्छे कहाँ हो?
हजुर।
थाहा छैन, फरार भागा भागा। अब अहिले मैले 1 रुपियाँ अब कमाएर खानेसम्म यहाँ छातीको हड्डी फुटेर, पेटको अपरेसन, टाउकाको अपरेसन, म अब कमाएर खान सक्दिनँ। अब कमाएर खानिदिने मान्छे नि मेरो कोही छैन हेर्नु।
ए हुन्छ हुन्छ।
कोही छैन।
हजुर।
अब मेरो पैसा ल्यायो भन्दा दिँदैन।
तपाईँ पनि सहकारी पीडित।
मान्छे राख्नु हुँदैन, बचतकर्ताले पैसा पाउनुपर्छ, मन्त्रीजी चाहिँ नि हामी बिचमा गएर सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई जोडदारले झन्डै उठेर हिँडी पनि सकेका हो। त्यही कुरालाई मन्त्रीजीले सम्बोधन गरेर उहाँले चाहिँ नि उहाँको कुरालाई सम्बोधन गरेर हामी यहाँ बिचमा ल्याउन सक्यौँ। अब बाँकी कुरा हामी कुशलजीलाई नै भन्छौँ, यो जित भनेको कसको हो? जब हामीले पैसा पाउँथ्यौँ, किनभने हामीले 1 वर्षदेखि होइन 13 वर्षदेखि लडेको थियो। 13 वर्षदेखि को को लडेको थियो भन्दाखेरि हाम्रो सिभिल सहकारी लडेको थियो होइन। ओरिएन्टल 13 वर्ष लड्दाखेरि सर्वोच्च अदालतबाट जितेको कागज पनि थियो, तर उहाँले पैसा पाउनुभयो, पैसा पाउनु भएन। त्यही भएर ओरिएन्टलकै हाम्रो संयोजक हरिश्चन्द्र श्रेष्ठज्यू संयोजक हुनुहुन्छ। यो कार्यक्रमलाई एकदमै सफल गर्नको लागि पहिला हाम्रो सुनिता राज भण्डारीको संयोजकमा काम गरियो। व्यस्तताको कारणले हरिश्चन्द्रजी अहिले संयोजक हुनुहुन्छ। हामी यसलाई अझ हामी जो जो उपाध्यक्षज्यूहरू छौँ हामी दर्तै गरेर यसलाई चाहिँ लाने तर्खरमा पनि छौँ। हामी टुडिँदैनौँ। बाँकी कुराहरू धेरै कुराहरू गर्नु बाँकी छ। अब यो जित भनेको कुशलभ केसीलाई हामी यसलाई दिउँ, हाम्रो अभियन्ता भनौँ। उहाँ कुशलभ केसीलाई एकचोटि ताली बजाउँदै म चाहिँ अबिरको टिका लगाइदिन्छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? 40% पाउनुहुन्छ रे।
त्यसरी पाउनुहुन्छ भने आश हराइसक्यो मेरो त, अझै पनि के हो थाहा छैन। कमाएर खाने।
समितिको कति टाइम छ भन्ने कुरा हामीले सबै कुरा गरेर आएको छौँ। हामीले संयोजकजीले के भनेको छ, संरक्षकज्यूले भने अहिले हामी बिचमा बिचौलिया पनि हुनसक्छ है।
एकछिन एकछिन।
हामीले पटक पटक भनेका छौँ, हाम्रो कार्यक्रम भनेको हामी बचतकर्ताको पैसा फिर्ता लिनु हो। हाम्रो त्योभन्दा बढी केही छ? बचतकर्ताको पैसा फिर्ताको लागि कसरी ग्यारेन्टी
दाइ, तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो, के बोल्नुहुन्छ?
यहाँ बिचौलियाले बिगार्न पनि सक्छ। हामी एकदम
यो 40% र यो 40% र 60% तपाईँहरूलाई चित्त बुझेको छ? बुझेको छैन?
छिर्न सक्छ। त्यस्ता बिचौलियालाई समातेर पुलिसलाई बुझाउँ भनेको
हजुर।
सरकारले एउटा हतियार त समाउन सक्दैन।
हजुर।
अनि सरकारले के काम गर्छ?
हुनुभएको छ होइन? अब त्यो कुरा हामी पछि
यो तपाईँले दिन्छन् भन्ने तपाईँलाई विश्वास लागेको छैन?
बसेको छैन। हाम्रो कुशल
यो अल्झाउने काम मात्र हो।
अभिभावक हामीले बा भने पनि हुन्छ। उहाँको कारणले आज हामी 200वटा सहकारी।
अल्झाउने काम मात्रै हो।
ठाउँमा छ कि छैन हो?
यहाँको
उहाँले हाम्रो लागि काम गरे हो कि होइन?
सरकारसँग पैसा छैन भन्दाखेरि अहिले करोडौँ करोडौँ खर्च भइरहेछ विदेश भ्रमणमा, यस्तो यो बारेमा के भन्न चाहनुहुन्छ?
हामी के लिन आयौँ? कुशल केसीले के गुमाउनु भयो?
सरकारसँग पैसा छैन होइन, सरकारसँग पैसा छ,
पैसा पैसा।
हजुर
उहाँ फोहोर
तर
हजुर
निलोबाट बस्नुहुन्छ, दिनमा 3 पटक यहाँ आउनुहुन्छ, 24 घन्टा
गरिब दुखी यत्तिकै मरोस् बाँचोस्
हजुर
यहाँ छ।
उनीहरूलाई मतलब छैन।
उहाँको मिडियादेखि लिएर सबै कर्मचारी यहाँ
हजुर
चामलको भाउ बढाएको छ 200 रुपियाँ
बसेका छ, सबै मिडियालाई चाहिँ
हजुर
होइन, चामलको भाउ बढाएको छ, मतलब छैन।
राखेको छ। उहाँले गुमाउनु भनेको मैले
हजुर
सरकारसँग पैसा छैन भन्छ
अहिले हामीले हिसाब गर्दाखेरि उहाँले भने
हजुर
होइन, सरकारले पैसा छैन भन्ने भ्रमण चाहिँ जति पनि जान पाइने,
छैन, लगभग 5 देखि 7 लाख रुपियाँ गुमाउनु भएको छ।
हजुर
हिजो राति पनि बागलुङदेखि मान्छे आउँदाखेरि
कसरी छैन?
हजुर
आज के खाने भनेर हामीहरूलाई पनि घर जान
अनि यहाँ के खाछ कसो खाछ मन्त्रीलाई मतलब छ?
हजुर।
नदिकन तपाईँहरू बस्नुपर्छ
छैन।
त्यसो भए
अनि विश्वासै छैन,
भनेर उहाँले नै हामीलाई एकदमै इन्करेज गरेर
सरकारसँग अब तपाईँहरूको विश्वासै छैन,
छैन।
राखिरहनु भयो। तर हामी उहाँकै कुरा मानेर हामीले संरक्षक भनेको पिता
विश्वासै लाग्दैन सरकारसँग।
सरकारसँग विश्वासै लाग्दैन।
होइन, उहाँकै कुरा सुनेर हामी बस्यौँ।
हरेक कुरामा महँगाई बढाएकै बढाइ छ,
र उहाँकै सुरुमा पनि उहाँले
हरेक कुरामा
हरेक कुरामा ट्याक्स लगाएकै लगाइ छ।
वार्ता गर्ने 3जना जानेमा संयोजक हुनुहुन्थ्यो, हाम्रो
ट्याक्स लगाएको छ, महँगी बढाएको छ।
हजुर
संरक्षक भनेर राखेको छौँ।
अनि फेरि प्लस पोइन्ट कस्तो भयो भने
उहाँ त अभियन्ता पनि हो,
हजुर
अनि
बचतकर्ताको अभियन्ता। तर एउटा कुरा हामीले के नबिर्स्यौँ भने आज कति सहकारीमा अझ पनि हामीले
ब्याज घटायो भन्छ, अनि हामीले डिपोजिट गरिदिएला भनेर
हजुर
सहकारीमा लान बाँकी छ, सहकारी विभागबाट
डिपोजिट ब्याज घटेपछि त डिपोजिट गर्छ जनताले, डिपोजिट
हजुर हजुर
सिआइबीमा लान बाँकी छ।
गरिसकेपछि त त्यो पैसा कहाँ थुप्रिन्छ?
त्यही भएर यो हामी के
ब्याङ्कमा थुप्रिन्छ।
हजुर
गर्दैछौँ भने आजको काम यहाँ सकिने भने के भने धरना बस्न सकिने हो।
अनि फेरि अब 6 महिनापछि फेरि हामीले लोन निकाल्नु पर्यो भने त्यो
हजुर।
तर हाम्रो कामभन्दा पनि हामीले पठाएको 3जना मान्छेको काम
पैसा 18% हुन्छ। यो कुरो थाहा भएकै कुरा हो।
अहिले 18% भएको छ।
धेरै बढेको छ। त्यही भएर यो समितिलाई दर्तै गरेर लाने हाम्रो सहकारीबाट जो जो उपाध्यक्षज्यूहरू जोडिनु भएको छ उहाँहरूको नाम हामीले लिस्ट गरेका छौँ, हामीले हरेक मिटिङमा उहाँहरूसँगै बसेका छौँ।
अहिले 7%मा झारेको छ। अब हामीले तिर्दा, हामीले लिँदा नि 7%मा लिएको, अहिले तिर्दा नि 7%मै तिर्ने हो होइन। अब भोलि
त्यही भएर अब के गर्ने भन्ने कुराहरू अझ उहाँहरू 3जनाको काममा जिम्मेवारी परेको छ।
त्यसो भए स्वीकार किन कसरी गर्नुभयो त फेरि? तपाईँहरू ताली बजाउँदै हुनुहुन्छ, स्वीकार गर्नुभएको छ त फेरि तपाईँ मात्र विरोधमा हुनुहुन्छ, अरू त ताली बजाउँदैछन् त फेरि।
उहाँहरूले मन्त्रालयमा गएर नै आएको कुराहरूलाई हामी बिच भन्नुहुन्छ, अब कसरी अगाडि बढ्ने।
ताली त अब आफ्नो पीडा हो,
अझ त्यो टिममा गोके साहब हुनुहुन्छ, संरक्षक
हजुर
आफ्नो पीडा हो, मनमा त कोही पस्न सक्दैन
हुनुहुन्छ, हाम्रो एकजना विज्ञ पनि
हजुर।
होइन, पीडा हो।
हुनुहुन्छ होइन। त्यही भएर उहाँले के गर्नुभयो भन्दाखेरि हाम्रो लागि नै
सरकारले पैसा देला भन्ने त आशै छैन।
आशै छैन। ए हुन्छ, हस्, धन्यवाद।
धेरै चिज गुमाउनु भयो। त्यही भएर उहाँलाई एकदमै धन्यवाद भन्छ, एकचोटि ताली बजाइदिउँ त।
सरकारले पैसा देला भन्ने आशै छैन। ल।
हो, कति खाएको छ तपाईँको?
हो, तर कुरो चाहिँ पीडितको भावना यहाँ कहिले पनि बुझेन भन्ने कुरा मात्रै हो होइन।
हजुर
सम्पूर्ण साथीहरूलाई नमस्कार।
सहकारी पीडित हामी पीडितमा यहाँ आउन आवश्यकै थिएन नि।
हजुर
पहिला तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला।
हाम्रो पनि घर छ, जग्गा जमिन छ, हाम्रो आफ्नो आफ्नो प्रोपर्टी पनि छ, ध्यान दिएर ल अब उतै सुन्नु।
पहिलो कुरो के भन्छु भन्दाखेरि तपाईँको नेतृत्व गरेर 63 दिनदेखि घाम पानी भोक प्यास नभनिकन हामी तपाईँहरूकै लागि लडिरहेको हो। पहिला कुरा नेतृत्वको विश्वास गर्ने कि नगर्ने भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोला। यसमा सुन्नु है, हल्ला नगर्नु होला। अब हामीले पनि त्यत्तिकै, म पनि 14 वर्षदेखि यही पीडित भएर तपाईँहरूको के अरे यो न्याय दिन्छु भनेर म अगाडि आएको मान्छे हो, त्यतिको आएको होइन। हामी सबैजना मिलेर यो गर्नुपर्छ भनेर हामी गर्न गएको पनि हो। र पाँचौँचोटिको वार्ता हामी बस्दा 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 आज चाहिँ अब सरकारले ग्यारेन्टी गर्छु भनिसकेपछि र उहाँहरूको हस्ताक्षर मेरो यहाँ मोबाइलमा छ, मैले कागजमा फोटोकपी गर्न भ्याइएन, प्रिन्ट आउट भएर। अब यसको लागि आज मिति 2080 साउनको 18 गते बिहिबारको दिन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय श्री रञ्जिता श्रेष्ठ चौधरीज्यूको उपस्थितिमा सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति नामबाट माइतीघर मण्डलामा अनसन धरना बसिरहेका सहकारी संस्थाका बचतकर्ता समूह प्रतिनिधिबीच छलफल भई दिए बमोजिमको निर्णय गरिएको छ। उपस्थितिमा अब तपाईँलाई माननीय मन्त्री रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सचिव, सहकारी सचिव हुनुहुन्छ श्री गोकर्णमणि दुवाडी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, रजिस्ट्रार हुनुहुन्छ नवराज घिमिरे सहकारी विभाग र हाम्रो मेन हाम्रो संरक्षक हुनुहुन्छ श्री कुशलव केसी प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, डाक्टर नारायण हरि गजुरेल प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, श्री खगेन्द्रनाथ काफ्ले सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, श्री हरिश्चन्द्र श्रेष्ठ सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति संयोजक, उपसचिव श्री रघुनाथ महत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उपसचिव श्री बसन्त पुरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री सरोज बुढाथोकी माननीय मन्त्रीज्यूको स्वकीय सचिव, श्री रमेश विश्वकर्मा माननीय मन्त्रीज्यूको स्वकीय अधिकृत र श्री पुरुषोत्तम कार्की प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घको हाम्रो प्रवक्ता। हामी सबैले यो कुरा बुझेर एक घन्टाभन्दा बढी छलफल गरेर मात्रै हामीले यो कुरामा सही गरेका हौँ। त्यत्तिकै चाहिँ हामी बिना अर्थमा बिना नबुझिकन हामीले सही गरेको छैनौँ, होइन? त्यही भएर हामी अब यो 40% सरकारले तुरुन्तै राहत कोषमा जम्मा गर्ने र 60% चाहिँ जो सहकारी सञ्चालक हुनुहुन्छ उहाँहरूले चाहिँ 60% चाहिँ सहकारी सञ्चालकबाट राखेर हामीले चाहिँ यो हामी पीडितहरूलाई बाँड्ने भनेर हामीले कुरा गरेका छौँ। त्यसमा म स्वयं त्यहाँको प्रतिनिधि हुन्छु। तपाईँहरूलाई निष्पक्ष तरिकाले मैले मेरो बुताले भ्याएसम्म म निष्पक्ष तरिकाले न्याय पनि लिएर कानुन संशोधन गरेर मात्रै हामीले पैसा बाँड्न मिल्ने भएर कानुन संशोधनमा हामी जाँदैछौँ। र अब वार्ता हाम्रो 3जनाको पीडित पक्षबाट 3जना चाहिँ हामी त्यहाँ वार्ता समितिमा हुन्छौँ र कानुन संशोधनदेखि लिएर तपाईँको यो बजेटको व्यवस्थापन सबै कुरा मिलाएर मात्रै हामी बारम्बार अब हामी महासङ्घलाई पनि दर्ता गरेर प्रक्रिया अगाडि बढेर कानुन रूपमा जान्छौँ। त्यसपछि मात्रै हामीले हाम्रो पैसा ग्यारेन्टी हुन्छ र हामीले पैसा चाहिँ साउरो ब्याज सहित एकदमै एकमुष्ट सकेसम्म लिने प्रयास गरेको हो। तर पनि सरकारसँग पैसा छैन, सहकारीहरू सञ्चालकबाट चाहिँ केही कुराहरू मिलाउनु पर्ने र पैसा उनीहरूबाट लिनुपर्ने भएर अलिकति समय लाग्न सक्छ। तर हामी कानुन संशोधन गरेर हाम्रो पैसा चाहिँ साउरो ब्याजसहित हामी पूर्ण रूपमा पाउँछौँ भन्ने विश्वस्त छौँ। त्यसमा तपाईँहरू पनि विश्वस्त हुनुपर्छ भन्ने मेरो पूर्ण आशा छ।
तिनीहरूको सम्पत्तिबाट भरत गरेर पछि दिने, अहिले 40% राज्यले चाहिँ सुरक्षा कोष खडा गरेर दिने भन्ने खालको भएको छ। यो एउटा राम्रो पक्ष हो र पीडितहरूलाई कारवाही गर्ने पक्षको अर्को राम्रो पक्ष हो। र काम गर्ने क्रममा मैले भनिहालेँ, काम गर्ने क्रममा कतिपय कुराहरू गल्ती हुन सक्छन् र यो गल्ती भयो भन्दैमा चाहिँ काम गर्नेहरूलाई दोष दिनु त्यति अत्युक्ति हुँदैन। र संयोजकज्यूले भनिसक्नुभयो, साथ दिनुहुन्छ काम गर्न तयार छु, साथ दिनुहुन्न आजै कोही खडा हुनुहोस्। एकदमै राम्रो कुरा गर्नुभएको छ। हामी सबैले उहाँलाई साथ दिन तयार छौँ भनेर राज्यले पताएर कुर्सीमा बसेकाहरूले कार्यान्वयनमा लैजाने हो। उनीहरूलाई कार्यान्वयनमा लानको लागि हाम्रो आन्दोलन दबावमूलक हो। त्यसकारण चाहिँ यो दबावमूलक आन्दोलनमा देशभरिका मैले भने 33,000 सहकारीका आज लाखौँ लाख पीडितहरूलाई हामीले यहाँ आउनको लागि आह्वान गरेका थियौँ। बागलुङदेखिबाट आज सबभन्दा टाढा बागलुङको बुर्तिबाङ भन्ने ठाउँ हो। तपाईँहरूले एकचोटि याद गर्नुहोस्, बुर्तिबाङ कति कठोर ठाउँमा छ। त्यहाँदेखि आज 500-600 जना मान्छेहरू पीडितहरू यहाँ आउनुभएको छ भने सबैजना पीडाले छटपटाएर आउनुभएको। तर सुगममा बस्नेहरू, पोखरामा बस्ने, चितवनमा बस्ने, काठमाडौँ।